साथीहरू, यो जीकेआइक्यू ज्ञान च्यानलमा तपाईहरु स्वागत छ। आशा छ यो भिडियो हेरिसकेपछि तपाईलाई अवश्य आउँदो खरिदार इक्जाममा मद्दत पुर्याउनेछ भन्ने। तपाईहरु नेपालको भूगोल सम्बन्धी एकदम महत्त्वपूर्ण जानकारी लिएर आएका छौँ हामी। एकदम तलदेखि माथिसम्म, एकदम जर के भन्छ सुरुवातदेखि के भन्छ लेभल 1 देखि लेभल 2 सम्म यहाँ जानकारी गराउनेवाला छौँ। क्वेसनतिर जान्छौँ। अब हाल नेपालमा जिल्लाहरूको वर्गीकरण सम्बन्धी यहाँ जानकारी दिएको छ। पहाडी जिल्लामा 36 वटा रहेको छ, हिमालीमा 20 वटा र तराईको जिल्लाहरू 21 वटा रहेको छ। जम्मा गरेर 77 जिल्ला हाम्रो हाल विवरण गरिएको छ। नोट: 2074 भदौ 25 मा पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली जिल्ला घोषणा गरे सँगै हिमालमा 20 जिल्ला समावेश भएको हो भन्ने हामी बुझ्छौँ। यो डेट सोध्न सकिन्छ, यो डेट हामी सोध्न सकिन्छ क्या। स्थानीय तहको वर्गीकरण यहाँ हेर्न सक्नुहुन्छ। स्थानीय तहमा के छ भन्दाखेरि महानगरपालिकाको सङ्ख्या 6 हुन्छ, उपमहानगरपालिका 11, नगरपालिका 276, गाउँपालिका 460। फेरि यहाँ हेर्न सक्नुहुन्छ वडा सङ्ख्या 6743, जम्मा स्थानीय सङ्ख्या 753 रहेको छ भन्ने बुझ्छौँ हामी। यता हामी हेर्न सक्नुहुन्छ जनसङ्ख्याको आधारमा ठुलादेखि सबभन्दा ठुला महानगरपालिका काठमाडौँ, उपमहानगरपालिका जनक धनुषा जिल्लाको, नगरपालिका मेचीनगर झापाको, गाउँपालिका राप्ती सोनारी बाँकेको। जनसङ्ख्याको आधारमा साना महानगरपालिका को हो त, कुन हो त? महानगरपालिका साना महानगरपालिका विराटनगर महानगरपालिका, उपमहानगरपालिका साना जितपुर सिमरा बाराको, नगरपालिका ठुलो भेरी डोल्पाको, गाउँपालिका नार्फू मनाङको। क्षेत्रफलको आधारमा हामी हेर्छौँ ठुला महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिका। यहाँ हेर्न सक्नुहुन्छ महानगरपालिका लेखनाथ महानगरपालिका कास्की जिल्लाको, उपमहानगरपालिका घोराईको दाङ जिल्लामा पर्दछ, नगरपालिका शीतगङ्गा अर्घाखाँचीमा पर्दछ, गाउँपालिका नामखा हुम्लामा पर्दछ। यहाँ हेर्न सक्नुहुन्छ स्थानीय तह सम्बन्धी विशेष जानकारी। 2076 फागुन 22 नेपाल सरकारले 744वटा स्थानीय तहमा कायम गर्ने निर्णय गर्यो। तर पछि 2076 फागुन 27 मा 744वटा स्थानीय तह रहने राजपत्रमा सूचना प्रकाशन गर्यो र फेरि 2074 साउन 31 सरकारले 2 नम्बर प्रदेशबाट 8वटा जिल्लामा 9वटा स्थानीय तह थप गरी 753वटा स्थानीय तह भएको घोषणा गरियो। यो सोध्न सकिन्छ 753वटा स्थानीय तह कहिले घोषणा गर्यो त? 2074 साउन 31 गते भनेर हामी यसको जवाब लेख्छौँ। 2074 जेठ 17 मा मोरङको विराटनगर र पार्साको वीरगञ्जलाई महानगरपालिका बनाउने निर्णय गर्यो। र यहाँ हेर्न सक्नुहुन्छ 2074 भाद्र 4 सरकारले 753वटा स्थानीय तह कायम भएको सूचना राजपत्रमा प्रकाशन गर्यो भनेर बुझ्छ। यहाँ हेर्न सक्नुहुन्छ वर्तमान संविधानको भाग 5 को धारा 56 अनुसार स्थानीय तह अन्तर्गत गाउँपालिका, नगरपालिका र जिल्ला सभालाई समेत समावेश गरिएको भन्ने यहाँ जनाइएको छ। 2074 भाद्र 5 नेपालमा 77 जिल्ला कायम भएको घोषणा, तर हाल 77 जिल्लाको रूपमा नवलपुरलाई मानिएको छ भन्ने बुझ्यो। यहाँ सोध्न सकिन्छ 77 जिल्लामध्ये 77 जिल्ला कुन रहेको छ भन्दाखेरि नवलपुर भनेर भन्छौँ हामी। यसलाई नवलपरासी पनि भन्ने गरिन्छ। यहाँ हेर्न सक्नुहुन्छ 2074 भाद्र 25 पूर्वी रुकुम, रामेछाप, धादिङ र गोर्खालाई हिमाली प्रदेशमा स्तरोन्नति गर्ने सरकारको निर्णय गर्यो। तर यहाँ हेर्न सक्नुहुन्छ 2074 असोज 25 57वटा स्थानीय तहलाई पिछडिएको क्षेत्रमा लगिएको जम्मा 49वटा गाउँपालिका र 8वटा नगरपालिका रहेका छन् भनेर यहाँ वचन गरिएको छ। सबैभन्दा बढी बझाङमा 6वटा पिछडिएका स्थानीय तह रहेका छन् भने 2074 असोज 29 स्थानीय सरकार सञ्चालन ऐन 2074 राष्ट्रपतिद्वारा प्रमाणीकरण गरियो। अब अर्को क्वेसनतिर जान्छु। 2000 यहाँ हेर्न सक्नुहुन्छ 2075 फागुन 19 नेपाल सरकारको राजपत्रमा सूचना प्रकाशन गरी म्याग्दी जिल्लालाई हिमाली प्रदेशमा रूपान्तरण गर्यो। यहाँ हेर्न सक्नुहुन्छ म्याग्दी जिल्लालाई के गरेछ? हिमाली प्रदेशमा रूपान्तरण गरेको छ। यो सोध्न सकिन्छ के यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। 2075 फागुन 19 मा के भन्छ म्याग्दी जिल्लालाई हिमाली प्रदेशमा रूपान्तरण गरेको छ। यो सोध्न सकिन्छ कि एकदम धेरै इम्पोर्टेन्ट छ। क्षेत्रफलको आधारमा साना महानगरपालिका।
उपमहानगरपालिका र नगरपालिका र गाउँपालिका यहाँ हामी हेर्न सकिन्छौँ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू पनि। ल, नेपालको संविधान अनुसार जिल्लाहरू कति कति रहेको छ, कुन प्रदेशमा कति रहेको छ भने यहाँ जानकारी दिन चाहन्छु। अब प्रदेश नम्बर 1 मा 14वटा, प्रदेश नम्बर 2 मा 8वटा र प्रदेश नम्बर 3 मा 13वटा र प्रदेश नम्बर 4 मा 11वटा, प्रदेश नम्बर 5 मा 12वटा, प्रदेश नम्बर 6 मा 10वटा, प्रदेश नम्बर 7 मा 9वटा, जम्मा गरेर 17वटा जिल्ला अहिले नेपालमा रहेको छ। स्थानीय तह अनुसार केही विशेष जिल्लाहरू हामी हेर्छौँ। यहाँ धेरै नगरपालिका भएको जिल्ला रौतहट 16वटा, बढी गाउँपालिका भएको जिल्ला धादिङ, फेरि बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा, कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम 3वटा। यहाँ हेर्न सक्नुहुन्छ गाउँपालिका विहीन जिल्ला काठमाडौँ र भक्तपुर 2वटा। यो हाम्रो धेरै इम्पोर्टेन्ट रहेको छ स्थानीय तह सम्बन्धी, यो धेरै इम्पोर्टेन्ट रहेको छ इक्जामको लागि, आउँदो खरिदारको लागि। यहाँ हेर्न सक्नुहुन्छ यो क्रममा आउँछ के नेपालमा रहेका 8000 मिटरभन्दा अग्ला हिमालहरूलाई क्रममा लेख्नको लागि आइहाल्छ, जोडा मिलाउनको लागि आउन सकिन्छ, क्रममा मिलाउनको लागि पनि आउन सकिन्छ। यो सरर तपाईँहरू एकचोटि पढ्नुहोला, एकदम क्रममा दिएको छ, तलदेखि हेर्नुहोला, अन्नपूर्ण सबभन्दा अन्तिममा छ, सबभन्दा ठुलो सगरमाथा, त्यसपछि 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 गर्दा गर्दै यहाँ अन्नपूर्णसम्म तपाईँहरू हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ विभिन्न नदीका उद्गम स्थलहरू, यहाँ हेर्न सक्नुहुन्छ विभिन्न नदीका उद्गम स्थलहरू रहेका छन्। तपाईँहरू सरर पढ्नुहोला, एकदम खरिदारको के भन्छ इक्जामलाई सठिक तरिकाले याद गर्नुहोला। पढेर एकदम मलाई आशा छ यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई अवश्य मद्दत पुर्याउनेछ। बागमतीको बागद्वारा भन्ने उद्गम स्थल रहेको छ, तामाकोसीको तिब्बत, कर्णालीको तिब्बतमै रहेको छ, कालीगण्डकीको मुस्ताङ लेक भनेर रहेको छ, सेती नदीको सैपाल हिमाल, त्यस्तै अरू नदीहरूको उद्गम स्थलहरू तल हेर्न सक्नुहुन्छ। अर्को प्रश्न रहेको छ नदी तथा नदीका सहायक नदीहरू। कोशी नदीको सहायक नदीहरू के के हो त? सुनकोशी, दुधकोशी, तामाकोशी, अरुण, तमोर, लिखु, इन्द्रावती यहाँ रहेको छ। त्यस्तै सप्तगण्डकीको सहायक नदीहरू के के हुन्छ त? बुढी गण्डकी, काली गण्डकी, सेतो गण्डकी, सेती गण्डकी, मादी, दरौदी, त्रिशुली र के भन्छ मर्याङ्दी। त्यस्तै कर्णाली नदीको के के रहेछ त? यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरू पनि पढ्नुहोला, पढेर जानकारी प्राप्त गर्नुहोला। त्यसपछि फेरि यहाँ हेर्छौँ हामी कुन नदीलाई भारतमा प्रवेश गरेपछि कुन नामले चिनिन्छ। अब कर्णाली नदी यदि भारतमा गइसकेपछि त्यसलाई केले चिनिन्छ त? भारतको व्यक्तिहरू, नागरिकहरूले कर्णाली नदी, हामी जो नेपालमा कर्णाली नदी रहेको छ उसले भारतमा केले नामले चिनिन्छ त? कर्णाली नदीलाई घाघरा भनेर चिन्ने गरिन्छ, महाकाली नदीलाई शारदा भनेर चिनिन्छ, कोशीलाई दामोदर, कन्काईलाई बिरिङ्ग, फेरि यहाँ मेचीलाई महानन्दा, फेरि बबईलाई सरयू भनेर चिन्ने गरिन्छ। त्यसपछि हेर्छौँ यहाँ नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू, नेपालका नदी किनारमा रहेका प्रमुख स्थानहरू भनेर हेर्छौँ यहाँ। काठमाडौँ बागमती नदीको किनारमा रहेका छन्, जुम्ला तिला नदीको किनारमा रहेका छन्, त्यस्तै तौलीहावा बान गङ्गा नदीको किनारमा रहेका छन्। त्यस्तै सरर तपाईँहरू हेर्न सक्नुहुन्छ कुन जिल्ला कुन नदीको किनारमा रहेको छ भनेर तपाईँहरू हेर्न सक्नुहुन्छ सरर। फेरि त्यस्तै नेपालमा केही नदीहरूको संस्कृत नाम यहाँ हेर्न सक्नुहुन्छ। संस्कृत नाम के हो त? संस्कृत नाम नेपालमा नदी छ तर त्यसको संस्कृतमा के भनिन्छ त? अरुण नदीलाई महाप्रभा, मादीलाई मण्डवी, सुनकोशीलाई सुपश्रवा, सेती गण्डकीलाई शुक्लगङ्गा। त्यस्तै सर तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ पुरै नदीको तमोरको दुखरी, चेपेको च्याम्पती, राप्तीको अचिरावती हेर्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ नेपालका विभिन्न जिल्लामा रहेका तालहरू, नेपालका विभिन्न जिल्लामा रहेका यहाँ तालहरू हेर्न सक्नुहुन्छ। पाल्पा जिल्लामा कुन कुन ताल छ भन्दाखेरि सुके ताल, सत्यवती ताल, नन्दन ताल। चितवन जिल्लामा कुन कुन ताल रहेको छ त? 20,000 ताल, कसरा ताल, नन्दभाउजू ताल, गडुवा ताल, मजुरा ताल, यो तालहरू रहेका छन्। काशी जिल्लामा कुन कुन ताल रहेका छन् भन्दाखेरि फेवा ताल, रूपा ताल, बेगनास ताल, बढुवा ताल, मैदी ताल, यो तालहरू रहेका छन्। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ जिल्लाहरू र विभिन्न किसिमका कुन जिल्लामा कुन कुन ताल रहेका छन् भन्दाखेरि यहाँ तपाईँहरू सर्लङ्ग हेर्न सक्नुहुन्छ। तपाईँहरू मजाले हेर्नुहोला र पढ्नुहोला र तयारी गर्नुहोला।
नेपालका प्रमुख झरनाहरू, अब झरनाहरू सम्बन्धी हामी जानकारी गराउनेवाला छौँ। ह्यातुङ झरना तेह्रथुम 365 मिटर नेपालको सबैभन्दा अग्लो झरना भनेर इक्जाममा सोध्न सकिन्छ। नेपालको सबैभन्दा अग्लो झरना कुन हो भन्दाखेरि अहिलेको वर्तमानको ह्यातुङ झरना, जुन चाहिँ तेह्रथुममा रहेका छन्, जसको उचाइ 300, के भन्छ, जसको गहिराई 365 मिटर रहेको छ। त्यस्तै तिप्ताल झरना ताप्लेजुङमा रहेका छन्। त यसरी गरेर तपाईँहरू पढ्नुहोला जिकेहरू। यहाँ रूप्से झरना म्याग्दीमा रहेको छ। त्यस्तै सुलीघाट झरना कहाँ रहेको छ? 168 मिटर डोल्पामा रहेको छ। त्यो सर तपाईँहरू पढ्नुहोला। अनि फेरि यहाँ अब जानकारी गराउनेवाला छु नेपालमा खनिज पदार्थ पाइने स्थानहरू। खनिज पदार्थ कहाँ कहाँ पाइन्छ त? अब खनिज पदार्थ यहाँ हेर्न सक्नुहुन्छ कहाँ कहाँ पाइन्छ भन्दाखेरि स्लेट बन्दीपुर तथा बागमती, लुम्बिनी, गण्डकी, जनकपुरमा पाइने गरिन्छ स्लेट। तामाहरू कहाँ पाइने? कुलेखानी, बन्दीपुर, बैतडी, मकवानपुरको चिसापानी, सल्यान, मार्मा, यी सबै तपाईँहरू हेर्न सक्नुहुन्छ। एकचोटि तपाईँहरू मजाले हेर्नुहोला अनि भिडियोलाई सब्सक्राइब र लाइक गरिदिनु होला। यस्ता यस्ता भिडियोहरू आउँदोमा मैले डालिरहन्छु। यहाँसम्म हेर्न सक्नुहुन्छ कुन कहाँ पाउँछ भन्दाखेरि कुन ठाउँ के का लागि प्रख्यात छ, कुन ठाउँ के का लागि के भन्छ प्रख्यात छ भन्दाखेरि माटाको भाँडा भक्तपुरमा सबभन्दा बढी माटाको भाँडाहरू रहेका छन्। त्यस्तै राडीपाखी ओखलढुङ्गा, बागलुङ, तेह्रथुम, भोजपुरमा रहेका छन्। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ ताप्के वीरगञ्ज पर्सामा रहेका, पर्सा जिल्लाको वीरगञ्जमा रहेका छन् भन्दाखेरि। त्यस्तै तेल, यहाँ तेल हेर्न सक्नुहुन्छ खोकना, गैडा, हात्ती, चितवनमा सबभन्दा बढी हात्ती र गैडा रहेका हुन्छन्। कफीको लागि गुल्मीमा छन्। यो सोध्न सकिन्छ कफीलाई सबभन्दा प्रसिद्ध जिल्ला कुन हो भन्दाखेरि गुल्मी हो भनेर तपाईँहरू लेख्नुहोला, टिक मार्नुहोला। शालिग्राम गण्डकी, काली गण्डकीमा एकचोटि सोधेको छ शालिग्राम कुन नदीमा पाइन्छ? काली गण्डकीमा पाइन्छ भनेर। यहाँ गण्डकी हुन्छ, गल्ती लेखिसकेको छ, यो मिस्टेक हो, गण्डकी हुन्छ, काली गण्डकी। त्यस्तै तपाईँहरू संलग्न हेर्नुहोला कुन कहाँ पाइन्छ भन्दाखेरि उखु कहाँ भक्तपुरको लागि छ, त्यस्तै हेर्नुहोला। अब प्रमुख भन्ज्याङहरूको लागि, भन्ज्याङहरूको बारेमा हामी यहाँ हेर्छौँ। भन्ज्याङ भन्नुको अर्थ प्रमुख भन्ज्याङहरू हेर्न सक्नुहुन्छ यहाँ। चाबुक भन्ज्याङ कहाँ पाउँछ, कहाँ छ भन्दाखेरि ताप्लेजुङमा छ। कति मिटरको उचाइमा छ त 5939 मिटरको उचाइमा रहेका छन्। त्यस्तै सबै भन्ज्याङहरू तपाईँहरू हेर्नुहोला र पढ्नुहोला। त्यस्तै यो सबै भन्ज्याङहरू रहेका छन्। ल यहाँ हेर्न सक्नुहुन्छ नेपालमा सबैभन्दा ठुला दरबार कुन हो त? सिंहदरबार। नदी सप्तकोशी, मन्दिर जानकी मन्दिर, सिँचाइ बागमती, त्यसपछि रङशाला दशरथ रङशाला, आरक्ष ढोरपाटन जुन चाहिँ जसको क्षेत्रफल रहेको छ 1325 वर्ग किलोमिटर। राष्ट्रिय निकुञ्ज कुन हो त? सेपक हो। पुस्तकालय त्रिभुवन विश्वविद्यालयको पुस्तकालय भन्नुको यो कहाँको? किर्तिपुरमा रहेको छ। दूतावास रसियामा, गुफा सिद्ध गुफा तनहुँ जिल्लाको रहेका छन्। पक्की पुल यो सबै तपाईँहरू हेर्न सक्नुहुन्छ। नेपालमा सबैभन्दा बढी गजुर भएको मन्दिर कहाँ रहेको छ भन्दाखेरि कृष्ण मन्दिर पाटन, 21 गजुर भनेर भनिएको छ यहाँ। पुरानो मूर्ति कुन हो? त्यो विरूपाक्ष भनेर भन्छौँ। जाडो हुने ठाउँ मुस्ताङ, यो धेरैचोटि इक्जाममा सोधेको रहेको छ, एकदम यहाँ के भन्छ इम्पोर्टेन्ट रहेको छ तपाईँहरूको इक्जामको लागि। विमानस्थल भएको जिल्ला यो पनि इम्पोर्टेन्ट रहेको छ सोलुखुम्बु। गुम्बा भएको जिल्ला यो पनि इम्पोर्टेन्ट रहेको छ सोलुखुम्बु। त्यस्तै कुन जिल्लाको विशेषता के हो? अब एक बास्केट भनेर कुन जिल्लालाई चिनिन्छ भन्दाखेरि चितवन। त्यस्तै नेपालको मरुभूमि भनेर कुन जिल्लालाई चिनिन्छ? मुस्ताङ। नेपाल जस्तै नक्सा भएको जिल्ला कुन हो? बाङलु। बाङलु एउटा यस्तो जिल्ला हो जुन चाहिँ नेपालको नक्सासँग मिल्दोजुल्दो रहेको छ। त्यस्तै यहाँ तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला कुन हो? ओखलढुङ्गा। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ तपाईँको लागि, धेरैचोटि सोधेको छ यो इक्जाममा। यो पनि इम्पोर्टेन्ट रहेको छ। 52 पोखरी 53 टाकुरी भएको जिल्ला कुन हो त? रुकुम। यो सबै। त्यसपछि नेपालको क्षेत्रफल अहिले कति रहेको छ त? अहिलेको नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। फेरि 576 के भन्छ 576 भन्ने त्यो 556 अहिलेको नेपालको क्षेत्रफल राजपत्रमा चाहिँ 1,47,181 वर्ग किलोमिटर छ। त्यो अर्को जुन नयाँ आएको छ नेपालको क्षेत्रफल त्यसमा ठिक नलगाउने, अहिले जे छ पहिलाको त्यहीमा ठिक लगाउने इक्जाममा। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति रहेको छ? 885 किलोमिटर। नेपालको उत्तर दक्षिण औसत चौडाइ कति रहेको छ? 193 किलोमिटर। त्यस्तै नेपाल कुन महादेशमा अवस्थित छ? एसिया महादेशमा। यदि यसमा भारत सोधिदियो भने एसियामै पर्छ, चीन सोधिदियो भने एसियामै पर्छ। यो कुराहरू तपाईँहरू ध्यान दिनुहोला। नेपाल एसियाको कुल भागको, फेरि विश्वको होइन, एसियाको 0.35% ओगटेको छ नेपाल। तर यदि भनिदियो भने एकदम पृथ्वीको एसियाले कति भाग ओगटेको छ भन्दाखेरि 29.27 हामी लगाउँछौँ, 29.27 रहेको छ। नेपालले विश्वको कुल क्षेत्रफलको कति प्रतिशत भाग ओगटेको छ? 0.03%। त्यस्तै नेपाल कुन देशान्तरमा पर्दछ? पूर्वी देशान्तरमा। नेपाल कुन अक्षांशमा पर्दछ? उत्तरी अक्षांशमा। नेपालका कतिवटा अञ्चलले चीन, यस चीन लेखाइसकेको छ, चीन हुन्छ। चीन र भारत दुवै देशलाई छोएको छ 6वटा। यस्तै तपाईँहरू सर्लङ्ग हेर्न सक्नुहुन्छ कुन कहाँ के छ भन्दाखेरि। क्षेत्रफलको हिसाबले सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सुन्डो। यो पनि इक्जाममा एकदमै सोध्ने खालको क्वेसन रहेको छ, तपाईँहरू एकदम हेर्न सक्नुहुन्छ। यो फेरि यहाँ हेरौँ त, नेपालको प्रामाणिक समय ग्रिनविचको सबैभन्दा के भन्छ समयभन्दा कति बढी छ भन्दाखेरि या कति छिटो छ भनेको प्रश्नमा 5 घन्टा 45 मिनट यहाँ लेख्ने, GMT भन्दा 5 घन्टा 45 मिनट छिटो छ भन्ने हामीले यसको एन्सर लेख्छौँ। त्यो नेपालको प्रामाणिक समय कुन हिमाललाई आधार मानी निर्धारण गरिएको छ? गौरीशङ्कर हिमाललाई आधार मानी निर्धारण गरिएको छ भनेर हामी लेख्छौँ। कहिले निर्धारण गरियो त? 1884 निर्धारण गरिएको छ गौरीशङ्कर हिमालको के भन्छ समय हाम्रो नेपालको लागि गौरीशङ्करको हिमालको आधार मानेर 1884मा यसको गौरीशङ्कर हिमाललाई आधार मानेर समयको निर्धारण गरिएको छ। कुन कुन अञ्चलमा पाँच पाँचवटा जिल्लाहरू रहेका छन् यहाँ हेर्न सक्नुहुन्छ। सर्लङ्ग तपाईँहरू हेर्ने। 14 अञ्चल 75 जिल्लामा विभाजन कहिले गरियो भन्दाखेरि 2018 वैशाख 1 गते। पहिलाको छ 14वटा अञ्चल, पहिला 14वटा अञ्चल थियो अनि 75वटा जिल्ला, जुन चाहिँ कहिले विभाजन गरियो भन्दाखेरि 2018 वैशाख 1 गते। नेपालले कति सालमा 4 विकास क्षेत्रमा विभाजन गरिएको हो? 2029 सालमा। त्यस्तै हेर्न सक्नुहुन्छ। 8वटा जिल्ला हुने अञ्चल कुन हो? बागमती। त्यस्तै यहाँ संलग्न हेर्न सक्नुहुन्छ, पुरै पढ्नुहोला। यस्तै पढ्दा पढ्दै यहाँ आउँदा आउँदै सबभन्दा कम उचाइमा रहेको नेपालको सदरमुकाम कुन हो भन्दाखेरि यहाँ जलेश्वर रहेको छ। चार चारवटा जिल्लाहरू हुने नेपालमा अञ्चल कतिवटा छन्? 3वटा, मेची, महाकाली र धौलागिरी भनेर भन्छौँ यहाँ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ। अदुवा खेतीका लागि प्रसिद्ध जिल्ला कुन हो? सल्यान। यो पनि एकदम इम्पोर्टेन्ट रहेको छ क्वेसन। नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन जिल्लामा पर्छ? यो पनि एकदम इम्पोर्टेन्ट छ, हुम्ला। नेपालको सबैभन्दा दक्षिण बिन्दु कुन हो, कुन जिल्लामा पर्दछ भन्दाखेरि लोधावरी, झापाको लोधावरीमा। यो पनि इम्पोर्टेन्ट रहेको छ तपाईँहरू खरिदारको लागि, धेरैचोटि सोधेको छ क्वेसनहरू। भारतसँग मात्र सिमाना जोडेको जिल्लाहरू कतिवटा छन्? 24वटा। चीनसँग मात्र सिमाना जोडेको जिल्लाहरू कतिवटा छन्? 15वटा। त्यस्तै तपाईँहरू यहाँ पढ्न सक्नुहुन्छ। काठमाडौँ उपत्यकाको क्षेत्रफल कति रहेको छ? 642 वर्ग किलोमिटर। नेपालमा सबैभन्दा गर्मी हुने ठाउँ कुन हो? नेपालगञ्ज। तर वर्षा हुने ठाउँ कुन हो भन्दाखेरि मुस्ताङ हुन्छ। वर्षा हुने ठाउँ के भन्छ मुस्ताङ हुन्छ। त्यसपछि नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कुन हो? कास्की। र सबभन्दा जाडो हुने ठाउँ चाहिँ मुस्ताङ हुन्छ। सरी, सबभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङ हुन्छ। तर सबभन्दा बढी वर्षा हुने ठाउँ के हुन्छ? कास्की हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, सबभन्दा बढी पानी पर्ने ठाउँ मुस्ताङ, सबभन्दा बढी पानी पर्ने जिल्ला कास्की, सबभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ, सबभन्दा बढी पानी पर्ने जिल्ला कास्की। नेपालमा 8000 भन्दा अग्ला हिमालहरू कतिवटा छन्? 8वटा रहेका छन्। त्यसै तपाईँ संलग्न हेर्न सक्नुहुन्छ, यहाँ पढ्नुहोला। अनि फेरि यहाँ के छ? चाँदनी टापु, त्यस्तै पढ्नुहोला। कसरा ताल कुन जिल्लामा पर्दछ? चितवनमा पर्दछ भनेर हामी हेर्छौँ। त्यस्तै यहाँ दहीको लागि, यो दहीको लागि प्रसिद्ध जिल्ला कुन हो? भक्तपुर।
यो सबलाई थाहा हुन्छ। भक्तपुरमा चाहिँ दहीको लागि एकदम प्रसिद्ध जिल्ला रहेको छ भनेर हामी बुझ्छौँ। नेपालको सबैभन्दा ठुलो मानव निर्मित जलाशय कुन हो भन्दाखेरि इन्द्र सरोवर। त्यस्तै अरुण उपत्यका कुन जिल्लामा पर्दछ? सखुवासभा। क्षेत्रफलको हिसाबले सबैभन्दा सानो अञ्चल कुन हो? महाकाली। त्यस्तै यहाँ पुरै पढ्नु होला, पढ्दा पढ्दै यहाँ जानु होला। विश्वको तेस्रो अग्लो हिमाल कञ्चनजङ्घाको उचाइ कति रहेको छ? 8586 मिटर। यो पनि धेरै इम्पोर्टेन्ट रहेको छ साथीहरू, धेरैचोटि सोधेको छ यो क्वेसन। पहाडी प्रदेशमा नेपालका कतिवटा जिल्ला रहेको छन्? 39वटा। यो अहिलेको छैन, पहिलाको छ पहाडी प्रदेशको। अहिले यो पनि हिमाली प्रदेशमा नेपालका कति जिल्लाहरू रहेका छन्? 16वटा र 20वटा तराईमा हेर्न सक्नुहुन्छ। तर त्यो स्वरूपको आधारमा नेपालले कति प्रदेशमा बाँडिएको छ? 3 प्रदेशमा बाँडिएको छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरू पढ्नुहोला, सल्लाह पढ्दै पढ्दै जानुहोला। तपाईँहरू नेपालको सबैभन्दा होचो भाग रहेको स्थान कुन हो? केशनाकल झापाको समुद्र सतहबाट 70 मिटर टाढा रहेको छ। भौगोलिक रूपमा नेपाल कस्तो राष्ट्र हो? भूपरिवेष्टित हुन्छ। भूपरिवेष्टित यहाँ अलि लङ भइसकेको छ, तर यो यहाँ के भन्छ एक ठाउँमा रहेका छन् भनेर बुझ्छौँ हामी। त्यस्तै नेपालको पूर्वी सिमाना मेचीले छुट्याएको छ भने पश्चिमी सिमाना कुन नदीले छुट्याएको छ भन्दाखेरि महाकाली नदीले। यो पनि इम्पोर्टेन्ट रहेको छ, एकदम इम्पोर्टेन्ट इक्जामको लागि। नेपालको उत्तर दक्षिण चौडाइ बढीमा कति र घटीमा कति रहेको छ भन्दाखेरि यो त एकदम बारम्बार सोध्ने क्वेसन रहेको छ के, बढीमा 241 किलोमिटर र घटीमा 145 किलोमिटर भनेर यो एकदम इम्पोर्टेन्टै छ के, यो यादै गरिहाल्ने। फेरि के भन्छ लोकसभामा जानुहुन्छ नि, एक नम्बर 0.5 ले पनि जाने सम्भावना हुन्छ। त्यस्तै यहाँ संलग्न पढ्नु होला, पढ्दै पढ्दै जानु होला। त्यस्तै नेपालका कति अञ्चल भारतसँग सिमानासँग मात्र जोडिएका छन् भन्दाखेरि 4वटा। कुन कुन? नारायणी, लुम्बिनी, भेरी र राप्ती। त्यस्तै पढ्नु होला, पढ्दा पढ्दै जानु होला। र यहाँसम्म पूर्वाञ्चल विकास क्षेत्रमा कतिवटा जिल्लाहरू रहेका छन् भन्दाखेरि यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।